अनुसार मञ्चमा आसीन सबै नेतागणहरूलाई हार्दिक अभिवादन टक्र्याएँ र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमस्कार गरेँ। म कोमलराज पाठक, शान्तिनगरमा बस्छु, यसै वडा नम्बर 5मा। हामी चुनावी अभियानमा छौँ। म एउटा उम्मेदवारको खुल्ला सदस्य उम्मेदवार हो माओवादी पार्टीको तर्फबाट। माओवादी पार्टीले तपाईँ खुल्ला सदस्य भइदिनुहोस् भन्यो, मैले स्वीकारेँ र म यहाँ समक्ष छु। अब यहाँहरूसित पहिला उम्मेदवार भएको नाताले दुई अङ्गुली थापेर मैले केही पन्छौँ, कुन कुनामा राखौँ र आत्मसाक्षी राखेर भनौँ, अब मैले सक्षम नेतृत्व दिन सक्छु कि सक्दिनँ भन्ने कुरा मेरो मनमा छ भने अब त्यहाँ हाम्रो अग्नि परीक्षा हुँदैछ। अब 8 दिनमा तपाईँ हामीले एउटा सफल नेतृत्व यो कोहलपुरलाई दिन जरुरी छ, किनभने कहीँ कतै सानो त्रुटिले ठुलो पछुताउ नपरोस्। हजुरहरूको है, हामीलाई सजग बनाइरहने पालो हजुरहरूको, हामीलाई गाली गरिरहने पालो हजुरहरूको, अहिले माग्ने पालो हाम्रो। मैले फेरि पनि अञ्जुलीभरि यहाँहरूको माया रूपी भोट मागेँ, त्यसलाई हामीले ब्यालेट बक्समा हालिसक्यौँ। 3 गतेसम्म गन्न बाँकी छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
ल हुन्छ, बधाई।
नेकपा माओवादी केन्द्रको पुरुष खुल्ला सदस्यको तर्फबाट यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः मेरो नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रमका
तो कैसे क्यामेरा ल्याएको त?
तपाईँले लिएर आउनु भएको छ। कृष्णबहादुर थारूले आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक भाइ। त्यस्तै गरेर आज देशैभरि पूर्व मेची पश्चिम महाकालीसम्म यही 2079 सभा गर्न पुगिरहेका छौँ। यो पूर्ण सभाको हाम्रो आज एकीकृत समाजवादीका नगर लुम्बिनी प्रदेशका सचिवालय सदस्य वाइबी आलेलाई।